सुधन गुरुङले गृहमन्त्री पदबाट राजीनामा घोषणा गर्नुभन्दा केही समय अघि मात्र एउटा समाचार बाहिरियो। मन्त्री बन्नुभन्दा 2 दिन अगाडि मात्र गुरुङले पूर्वको पर्यटकीय नगरी भेडेटारमा 20 रोपनी जग्गा खरिद गरेको समाचार बाहिरिएको थियो। चैत 13 गते गृहमन्त्रीमा नियुक्त भएका गुरुङले मन्त्री बन्नुभन्दा 2 दिन अघि मात्र वारिस नाम मार्फत सहयोगी पठाएर 1 करोड भन्दा बढी जग्गा किनेका थिए। हुन त यो जग्गाबारे गुरुङले आफ्नो सम्पत्ति विवरणमा खुलाएका थिए, तर जग्गा कहिले किनिएको थियो र त्यसको मोल कति थियो भन्ने बारे उल्लेख गरिएको थिएन। चैतको अन्तिम साता सुदनले सम्पत्ति विवरण सार्वजनिक गरेपछि उनी प्रश्नहरूको घेरामा परेका थिए। झन्डै 90 तोला सुन, 3 जिल्लामा जग्गा हुँदासम्म विवाद ठिकठाक थियो, तर पछिल्लो पटक विवादित व्यापारी दीपक भट्टसँग व्यापारिक सेयर साझेदारी रहेको खुलेसँगै विवादमा तानिएका थिए। दुईवटा माइक्रो इन्सुरेन्समा गृहमन्त्री गुरुङले खरिद गरेको सेयर सम्पत्ति विवरणमा नदेखिएको, बरु उल्टै विवादित व्यक्तिसँगको सम्बन्ध सार्वजनिक भएपछि उनीसँगै बालेन सरकारमाथि सुशासनको गम्भीर प्रश्न उठेको थियो। सानै उमेरदेखि बाबुआमा भन्दा टाढा रही अर्काको घरमा बसेर पढेका सुदनले यति छिटै कसरी यत्रो धन कमाए भन्नेहरूले सम्पत्तिको आय स्रोत खुलाउनु पर्ने माग गर्दै आएका थिए। चौतर्फी प्रश्न उठेपछि सोमबार उनले सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण त दिए, तर स्रोत भने पारदर्शी छँदै थिएन। गृहमन्त्री गुरुङले यति धेरै सम्पत्ति व्यवसाय, पैतृक सम्पत्ति र लगानीबाट आर्जित भनेर दावी गरे पनि स्रोत देखिने स्पष्ट विवरण सार्वजनिक गरेका छैनन्, जसकारण गुरुङमाथिको शङ्का टरेको थिएन। सर्वोपरि शङ्का बढेपछि वर्तमान मन्त्री परिषद र सत्तारूढ दल राजसपामाथि पनि दबाव बढ्यो। एउटा मात्र विषयमा विवाद बढ्दा मन्त्री बनेको 2 साताभित्रै डाक्टर दीपक कुमार शाहलाई बर्खास्त गरिएको थियो। दबाव बढ्दै जाँदा रासपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहले छुट्टा छुट्टै रूपमा भेट्न बोलाएर पद छाड्न सुझाव दिएका थिए। त्यसपछि राजीनामा पत्र लिएर सिंहदरबार पुगेका गुरुङले बालेनलाई पत्रसँगै गृह मन्त्रालयको जिम्मा पनि सुम्पिएर हिँडे। अनि सामाजिक सञ्जाल मार्फत उनले स्पष्टीकरण सहितको राजीनामा घोषणा गरे। गृह मन्त्रालय सम्हालेको 26 दिनमै मन्त्री पदबाट राजीनामा दिनुपर्दाको दुःख एकातिर राखेर आफूमाथि सम्पत्ति छानबिन गर्न समेत आग्रह गरेका छन्। नैतिकता देखाउँदै गुरुङले राजीनामा दिनु स्वागत योग्य छ, तर गुरुङको आग्रहलाई स्वीकार्दै उनीमाथि सरकारले अनुसन्धान गर्नुपर्छ, किनकि सुशासनको माग राखेर सुरु भएको जेनजी आन्दोलनको अन्तिम घडीमा रहस्यमय ढङ्गले देखिएका उनी त्यसयता नै विवादित बन्दै आएका छन्। शक्ति केन्द्रहरूको धापमा निरन्तर अघि बढेका गुरुङ स्वयं नै अपारदर्शी सम्पत्तिहरूको खातामाथि बसेका छन्। जेनजी विद्रोहका सहयोद्धालाई थर्काउने, मन्त्री बन्दिन भन्दै रुने गरेका उनी राजसभा प्रवेश गरेर गत फागुन 21 गतेको चुनाव जितेका थिए। राजसभा सभापति लामिछानेले वर्तमान सभामुख डीपी अर्याललाई गृहमन्त्री बनाउन खोजेका थिए, तर बालेनको चाहना अनुसार गोर्खा 1बाट प्रतिनिधि सभा सदस्य बनेका उनलाई गृह मन्त्रालयको जिम्मा दिइएको थियो। गृहमन्त्री बने लगत्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्रेर चर्चा कमाए पनि सामाजिक सञ्जालमा विकेट गिरेछ र स्ट्याटस हाल्दा आलोचित बनेका गुरुङको नै विकेट झरेको छ।